नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको पछिल्लो राजनीति प्रदेश सरकार गठनका कारण तलमाथि हुन्छ कि भनेर टिप्पणी र विश्लेषण प्रारम्भ भइरहेको छ। केन्द्र सरकारमा पनि हलचल हुन सक्ने खालको सङ्केत प्रधानमन्त्री प्रचण्ड स्वयंले त्यो खालको अभिव्यक्ति दिन थाल्नु भएको छ। माधव कुमार नेपाललाई लक्षित गरी सरकार परिवर्तन र नयाँ समीकरणको चलखेल भइरहेको प्रधानमन्त्रीको सार्वजनिक कार्यक्रममा यस्तो अभिव्यक्ति आइसके पछाडि यो सरकारको आयुको फेरि हिसाब किताब प्रारम्भ भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको समीकरणको यो सत्ता यात्रा कति भनेर एक थरी मान्छेले अर्को खालको आकलन पनि गरिरहेका छन्। सुदूरपश्चिमको सरकारलाई अथवा मुख्यमन्त्रीलाई विश्वासको मत नदिने भएदेखि अब एकीकृत समाजवादी हेपिएर यो सरकारमा बस्दैन भनेर सो पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेले चेतावनी पनि दिइरहेका छन्। त्यसकारण अब यो पछिल्लो समय काङ्ग्रेस अथवा शेरबहादुर देउवा र माधव नेपालको भेटघाट र पछिल्लो समय शेखर कोइराला र केपी ओली बीचको सामिप्यता र यो सरकारको भविष्य र भावी राजनीति, आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। किनकि सुदूरपश्चिमको सरकार, कोशी प्रदेशको सरकार र गण्डकी प्रदेशको सरकारमा पनि हावाहुरी देखिएको छ भने केन्द्र सरकारमा पनि सुनामीको सङ्केत देखिएको छ। अबको बजेट के हुन्छ र बजेट पास गर्न सरकारले सक्दैन र त्यसपछि यो सरकारको आयु सकिन्छ भनेर एक थरी मान्छेले त्यो पनि भनिरहेका छन्। सँगै बझाङ र इलामको मत परिणाम, घन्टी र पहिचानवादीको अवस्था, यो पनि हामी केन्द्रमा राखेर आज छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता संविधान सभा सदस्य विशाल भट्टराई। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
यो प्रदेश सरकारकै कारणले केन्द्र सरकारमा विगतमा पनि र अहिले पनि हलचल आउने गर्छ। विगतमा कर्णाली प्रदेशबाट प्रारम्भ भयो, अहिले सुदूरपश्चिमको सरकारले केन्द्रको सरकार तलमाथि गरिदिन सक्ने खालका सङ्केतहरू आउन थालेका छन्। अब माधव कुमार नेपाल यो यसरी हेपिएर चेपिएर बस्न सकिँदैन भन्छन् अलि नरम भाषामा। सोही पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डे अब प्रचण्डको सहयात्रा कुनै पनि समय ब्रेक हुन्छ, पर्खेर बस्नु, प्रतीक्षा गर्नु भन्छन्। अब यो सरकारको आयुको हिसाब किताब 1.5 महिना कि अझै 1.5 वर्ष छलफलबाट प्रारम्भ गरे।
मुख्य कुरा के हो भनेदेखि हामी नेकपा एमाले यो देशमा अलिकति सरकारको अनुभूति दिउँ, जनतामा निराशा छ त्यो निराशालाई तोडौँ भन्ने मनसायका साथ हामी पुरानो गठबन्धनलाई तोड्न तयार भएका हौँ। हामीलाई कुनै सरकारमा बस्नु हतार भएको या मन्त्री खान हतार भएको वा चाहिँ अब सरकारमा नहुँदाको कुनै छटपटाहट मान्छेहरू आरोप लगाउँछन् नि, त्यो प्रकारको केही पनि होइन। अब यो गठबन्धन बन्दाखेरि यसले पनि मुलुकको परिवर्तनमा कुनै योगदान गर्न सकेन, जनतामा चरम निराशा छ, निराशा बदल्न सकेन, आशा सकेन भने गठबन्धनको कुनै अर्थ हुँदैन।
तात्विक प्रभाव पार्न सकेन भने यो गठबन्धन किन?
हामीले त्यही बेला पनि भनेको हो। खास गरी त्यस बेला के भयो भने अर्थतन्त्र ज्यादै धेरै ओह्रालो लाग्यो, विदेश जाने यति ठुलो लहर चल्यो कि अब मुलुकमा केही हुन्छ भन्ने आशाको अन्त्य नै जस्तो भयो मुलुकमा
सम्भावनाको त अन्त्य नै भयो जस्तो छ।
जस्तो देखियो। त्यसो भएको हुनाले चाहिँ हामीले के भन्यौँ भने 32 महिना चलेको यो गठबन्धनबाट देशमा निराशा फैलाउने कामभन्दा अरू केही भएन, विकास निर्माणका कामहरू ठप्प भए, कुनै नयाँ योजनाहरू सुरुवात भएनन्, वित्तीय क्षेत्र त्यत्तिकै सङ्कटग्रस्त भयो, व्यवसायीहरू त्यत्तिकै डुबेको छन्। यस्तो अवस्थामा कुनै न कुनै हिसाबले आशाको सञ्चार गरौँ भनेर हामीले अलिकति प्रयास गरेको हो। हामीलाई तत्काल सरकारको नेतृत्व गर्न दिन सक्ने अवस्था थिएन। किन थिएन भने यो त एमाले बलियो भएको कारणले सिर्जना भएको गठबन्धन हो त्यो। हामी बलियो रहन्जेल कमजोरहरू एक हुन्छन्, त्यो एउटा वैज्ञानिक सिद्धान्तै पनि हो। कमजोरहरू हाम्रा विरुद्ध भेला हुने हो। हामी कमजोर थियौँ भने सायद उनीहरू भेला हुने यत्रो प्रयत्न गर्दै थियो होलान्, बरु हामीसँग मिलौँ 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 अर्को ठुलो शक्ति देखिसक्यो भन्थे होलान्। हामीलाई देखाएर हाउगुजी देखाएर अरू जम्मै भेला हुने हो। र एउटा कुरो के भने तपाईँले जुन प्रश्नमा भन्नुभयो नि सुदूरपश्चिम कता कताका सरकारहरूको कुरा,
दीर्घ सोढारीलाई विश्वासको मुख्यमन्त्रीको लागि किन नदिने?
यो कुरो कस्तो भने त्यो त खालि एउटा सामान्य देखावटी कुरो मात्रै हो त्यो। यहाँ सरकार परिवर्तनका अरू धेरै पर्दा पछाडिका खेलहरू हुने गर्छन् हैन। अब कतिका पार्टीका आन्तरिक जीवन समेत यसमा जोडिन्छन्। नेपाली काङ्ग्रेसभित्र आगामी महाधिवेशनका बेला फलानु प्रधानमन्त्री भइदियो भने हामीलाई हराउँछन्, त्यस कारणले गर्दा त्यो पार्टीको मूल नेतृत्वलाई प्रधानमन्त्री हुन दिनु हुँदैन, त्यस बखतमा राखेर लड्नुपर्छ।
पार्टीको आन्तरिक राजनीतिको पनि प्रभाव र दबाब सरकारमा पर्छ।
धेरै ठुलो धेरै ठुलो प्रभाव पर्छ। र वैदेशिक शक्तिहरू, कतिपय शक्तिहरू, सबैलाई त म भन्दिनँ, तर उनीहरू के चाहन्छन् भने यहाँ राखेका हाम्रा मान्छेहरू टक्क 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 चेसको गोटी जस्तो चाल्न पाइयोस्, हाम्रो हितमा काम होस्, हाम्रो प्रतिकूल उभिने, हामीसँग पनि प्रतिवाद गर्ने कोही व्यक्ति त्यो ठाउँमा नआओस् त्यो पावरमा, त्यो चलखेल विदेशीहरूको पनि छ। त्यस कारण यो पश्चिम पूर्वका यी सरकारका कुरा मात्रै होइन नि, विभिन्न खेलहरू छन्। तर कुरो के हो भने त्यति हुँदाहुँदै पनि अहिले नै सरकार बदलिहाल्ने त्यस्तो परिस्थिति देखिँदैन। सरकार परिवर्तन अहिले हुँदैन, किनभने अहिलेको विकल्प पनि छैन। खालि माधव कुमार नेपाल
सुदूरपश्चिमको मुख्यमन्त्रीका प्रत्याशी अथवा मुख्यमन्त्री दीर्घ सोढारीलाई चाहिँ एमाले किन विश्वासको मत नदिने, किन हिचकिचाएको?
होइन, हामीले दिन्न भनेकै छैन, विश्वास होइन, दिन्छु पनि भनेका छैनौँ हामीले।
दिन्छु भने पनि छैन त नि।
केही कुराकानीहरू हुन्छन्, त्यसपछि के भएर हामीले चाहेको के भने कम्तीमा पनि फेरि त्यो खालको अस्तिको जस्तो गठबन्धन बनेर फेरि देशमा निराशा फैलिने काम नहोस् भन्ने कुरामा हाम्रो सचेतनतापूर्वक ध्यान जान्छ। र अर्को पनि एउटा कुरो के हो भने राजनीतिक पार्टीहरूले
7 प्रदेशमा एक प्रदेश एकीकृत समाजवादीलाई दिने भनेर बालुवाटारमा सहमति भएको, स्वयं केपी ओली पनि सहभागी भएको बैठकमा अनि 4 सिट भयो सुदूरपश्चिममा छ यिनीहरूको भनेर हेपेको हो कि?
ठिक छ, हैसियतता त्यस्तो होइन, उहाँहरूको सरकार प्रमुख पाउने, सरकार प्रमुख पाउने, प्रधानमन्त्री पाउने स्ट्याटस त हुँदै होइन, जनमतले त्यो भन्दैन, किनभने थ्रेसहोल्ड समेत नकटाएर राष्ट्रिय पार्टीको हैसियत पनि उहाँहरूले प्राप्त नगरेको हो।
अनि प्रचण्डको 32 सिटलाई चाहिँ प्रधानमन्त्री दिएको छ, अनि प्रदेशमा 4 सिट त स्वाभाविक हो नि।
अस्तिको चुनावको परिणामले पनि त्यो कुरा देखाइसक्यो नि त। इलामको चुनाव, बझाङका चुनावको परिणामले पनि उहाँहरूको स्ट्याटस के हो, उहाँहरू कुन हैसियतमा हुनुहुन्छ जनमतमा भनेर त जाँचियो नि त होइन।
इलाममा त उहाँहरूको कमजोरी नै थियो रे, बझाङमा चाहिँ एमाले चलाखीको राजनीति गर्यो। बझाङमा एमाले समाजवादीले पनि, एकीकृत समाजवादीले पनि हामीलाई समर्थन गर्यो भनेर सामाजिक सञ्जालमा ट्विट गर्दाखेरि म त हाम्रो चाहिँ एमालेतिर गयो भनेर अहिले एकीकृत समाजवादीहरूको साथीहरूको त्यो बनाइरहेछ। अनि छक्क्यायो, एमाले छक्क्याएर मत चोर्यो।
अर्काले चाहिँ होइन, अर्काले छक्याउँदा छक्किने भनेपछि चाहिँ के बुझ्नु पर्यो भने त्यो छक्याएको कुराको प्रतिवाद गर्न सक्ने शक्ति रहेनछ भन्ने बुझ्नु पर्यो नि। अर्काले छक्याउँदाखेरि छक्किने भनेपछि त त्यो त कुनै आफ्नो आन्तरिक आत्मगत शक्ति त बलियो देखिएन, भोटै झुक्याउने
चुनावको मुखमा एन महरले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दाखेरि चाहिँ बझाङमा एकीकृत समाजवादीको हार भयो भनेर राजेन्द्र पाण्डेले सामाजिक सार्वजनिक कार्यक्रम बोलिरहनु भएको छ।
होइन। स्ट्याटस होइन,
अनि
स्ट्याटस एउटा स्ट्याटस लेख्दा उहाँहरूको जनमतै परिवर्तन हुन्छ भनेपछि त कति बलियो सङ्गठन रहेछ भन्ने कुराको त एउटा प्रमाण त्यही होला नि। अब तपाईँ भन्नु न,
केन्द्रमा गठबन्धन छ, एकीकृत समाजवादीका साथीहरू झुकिए कि?
48 सालदेखि कन्टिन्यू चुनाव जित्दै आउनुभएको झलनाथ खनालको जिल्लामा उहाँको ओडामा कति भोट आयो भन्दाखेरि उहाँको ओडामा भोट आएको 8, होइन,
उहाँको आफ्नै ओडामा एकीकृत समाजवादीलाई जम्मा 8 भोट आयो,
8 भोट, 8 भोट आयो। अब उहाँको त्यो टोटल जिल्लाभरिको क्षेत्रभरिको चुनावमा 400 भोट आयो।
400 भोट।
बझाङको स्थिति उहाँहरूले प्रतिनिधि सभामा अरूकै भोट लिएर सही जित्नु भएको हो। त्यो ठाउँको मत पनि देखिहाल्नुभयो
मङ्सिरको निर्वाचनमा अघिल्लो गठबन्धनको मतमा निर्वाचित।
हो ल्याएको भनेपछि अब त्यो जनमत चाहिँ कति बलियो जनमत रहेछ। त्यसो त एमालेका विरुद्ध के गरिएन होला, के भनिएन, के प्रचार गरिएन, स्ट्याटस त कुन ठुलो कुरो भएर पर्चा बाँडिएका छन्, एमाले चाहिँ यसो भन्यो भनेर के गरिएको छैन, तर पनि त इन्ट्याक्ट रहेछ नि त मत भन्ने कुरा त देखियो नि। त्यस कारण अर्काले हल्लाउँदा हल्लिदिने भनेपछि त त्यो त हिलामा गाडेको खाँबो जस्तो भएन र, जता हल्लाउँदा पनि हुने, त्यो त सिमेन्टमा चाहिँ जडान गरेको खाँबो जस्तो हुनु पर्यो नि सङ्गठन, कसैले हल्लाउन नसक्ने हुनु पर्यो नि, हो हुनु पर्यो नि त।
जब्बर हुनु पर्यो नि एमाले जस्तो, एमाले जस्तो जब्बर सङ्गठन हुनु पर्यो।
अनि अर्काले चलाइदिएर बिगारिदियो, अर्काले लडाइदियो, अर्काले झुक्याइदियो भन्नुको तात्पर्य भनेको त आफ्नै कमजोरी होइन र, त्यसको केही अर्थै छैन।
खास यो सुदूरपश्चिममा एकीकृत समाजवादीलाई किन सरकार दिन नचाहेको एमाले?
होइन, सरकार दिन नचाहेकै भनेर हामीले भनेका छैन अहिलेसम्म। दिउँला, उहाँहरूलाई त्यो सरकार चाहिएकै छ, उहाँहरूलाई पनि त्यो नभई भएको छैन भनेदेखि के ठुलो कुरो भयो त दिउँला, के भने हामीले अस्थिरता चाहँदैनौँ। एउटा कुरो के भने एमालेको
विश्वासको मतमै अविश्वास एमाले गरिरहेछ।
होइन मुख्य चिन्ता के हो भने
विश्वासको मत लिने भन्यो फेरि मिति सार्नुपर्छ, फेरि मिति सार्नुपर्छ।
होइन, जनतामा एउटा धेरै ठुलो निराशा के भइसक्यो भने राजनीतिक पार्टीहरू खालि कुर्सीका लागि मात्रै लड्छन्, खालि उनीहरूको मुख्य केन्द्रबिन्दु भनेको पद हो, देश जनताका लागि के गर्ने भन्दा पनि कसरी त्यो पदमा पुग्ने भन्ने छ यिनीहरूको भन्ने जनताबाट एउटा चाहिँ जनताको नजरले हेर्दा त्यस्तो देखिन्छ, आम मान्छेको भाषा यो छ।
आम मान्छेको भाषा यही छ।
यस्तो बेलामा चाहिँ हामी अस्थिरता चाहँदैनौँ, एमाले त स्थायित्व चाहन्छ। हामीले त के भनेका छौँ भने कम्तीमा पनि स्थायित्वका लागि अब पहल गरौँ। यो खालको अहिलेको जस्तो अस्थिर सरकार, अस्थिर खालको चाहिँ नि तपाईँको यो संसदको संरचना, यसले जनतामा चरम निराशा बाँड्ने बाहेक अरू केही पनि काम गरेका छैन। त्यस कारण हामी त स्थायित्व चाहन्छौँ, हामीले दिँदैनौँ भनेकै छैन उहाँहरूलाई।
के भन्न खोज्या त?
खै उहाँहरू किन आत्तिनु भएको थाहा छैन।
आजै हिजै अस्ति नै विश्वासको मत लिने भनेको थियो, विश्वासको मत लिने मिति सरेको सरै छ।
हो, कुरो सरेको सरै छ उहाँहरू। अब के किन ठिक छ, अब त्यसबारेमा चाहिँ
एमाले प्रश्न नबोल्दाखेरि हामी दिन्छौँ विश्वासको मत भन्दैदेखि सोढारीले पाइहाल्छन् नि।
ठिक छ, त्यसबारेमा कुराकानी गर्न सकिन्छ।
अब फेरि तपाईँ के भन्छ भने सोढारीलाई नदिने अरूलाई दिने भन्नुहुन्छ। फेरि
ठिक छ, अब कुराकानी हुन्छ हाम्रो। हामीले के भनेका छौँ भने उहाँहरूलाई अस्थिरताको पक्षमा एमाले छैन, हामी स्थायित्वको पक्षमा छौँ।
त्यहाँ के अस्थिरता छ भट्टराईज्यू? त्यो अस्थिरताको कारण के छ?
होइन, यस्तो हो के भने कहिलेकाहीँ व्यक्तिका कारणले पनि जनमत चाहिँ प्रभावित हुन्छ, जनतामा निराशा पनि छाउँछ,
भनेपछि दीर्घ सोढारी खराब पात्र हुन्, खराब पात्र हुनु नि।
अनेक किसिमका आरोपहरू पनि छन्, अनेक किसिमका चाहिँ मुद्दाहरू छन्। यस्तो बेलामा चाहिँ अलिकति राम्रोसँगले चाहिँ काम गर्ने वातावरण बनोस्, नेतृत्व राम्रो आओस् भन्ने चाहना राख्ने कुरा चाहिँ अनुचित कुरा होइन। अब पार्टीभित्र उहाँहरूका गुटबन्दी होलान्, कसको पक्ष कसको विपक्ष होला, त्यो हाम्रो सरकारको कुरा होइन। हामी के चाहन्छौँ भने जनमत राम्रो होस् भन्ने पक्षमा हामी छौँ, जनतामा निराशा जुन छ त्यो हटोस् भन्ने हामी चाहन्छौँ। त्यस कारणले गर्दा उहाँहरूले त्यसमा विकल्प दिनुभयो भने राम्रै हुन्छ।
अब माधव नेपाल के भन्नुहुन्छ, हाम्रो पार्टीको लौरै उठ्छ, केपीओलीलाई किन टाउको दुखाइ भनेर त्यो जवाफ दिनुहुन्छ।
यसको मतलब के हो भने हामी आँखा चिम्लिएर चाहिँ जेसुकै आए पनि जोसुकै आए पनि सकियो भनेर चाहिँ त्यो पक्षमा चाहिँ छैनौँ। फेरि त्यो कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ।
अनि यही पुष्पकमल दाहाल प्रचण्डको समीकरण बदल्दाखेरि होइन, कोटेश्वरमा ओली प्रचण्ड लस्कर लागेर कोटेश्वरको मेरो घरमा छिरेको होइन, म बिरामी हुँदाखेरि पनि सुख पाइनँ भनेर माधव नेपाल भन्नुहुन्छ।
होइन,
केन्द्रको सरकारको विश्वासको मतलाई अङ्क गणित पुर्याउनको लागि मेरो पछि लागेको होइन भनेर माधव नेपालका साथीभाइ भन्छन्।
संसदको बनोटका कारणले कहिलेकाहीँ एक दुई सिट पनि प्रभावकारी भएका, प्रभावशाली भएका, निर्णायक भएका इतिहासहरू छन् होइन। त्यसकारण कहिलेकाहीँ यदा कदा दुई चार सिट भएका मान्छेहरूले पनि ठुलै कुरा गर्न सुहाउँदिलै हुन्छ। तर एउटा हेक्का के राख्नुपर्छ भने आफूसँग कति जनमत छ र यो कति दिन टिक्छ भन्ने कुरा चाहिँ ख्याल राख्नुपर्छ। हामीलाई कुनै चिन्ता छैन। ल, मुलुकमा चाहिँ सबै पार्टीहरू एकातिर मिलेर आउँदाखेरि पनि त्यस्तो सङ्गीन बेलामा त्यस्तो आरोपहरू हामीलाई लागिरहेको बेला पनि मुलुकमा चाहिँ समानुपातिकतर्फ पहिलो भोट एमाले ल्याएको थियो। भनेपछि हामीलाई
दुई पटक संसद विघटन गर्ने प्रतिगामीकारी भनेर पार्टी फुटेर सरकार जोगाउन नसक्ने एमालेका अध्यक्ष केपी ओली त विध्वंसकारी समेत बने।
पार्टी एकता जोगाउन सकेनन्, सरकार जोगाउन सकेनन्, संसद विघटन गरेदेखि लिएर तपाईँको चाहिँ केही आरोप लाउन बाँकी नै थिएन त्यो बेला, किनभने अब मिडियाहरू पनि त्यत्तिकै प्रयोग गरियो, सारा गरियो, लोकतन्त्रै खाए, संविधानै समाप्त भयो देखि लिएर के भनिएन होइन, भनिएन।
प्रतिगमनकारी भनेपछि त सबै सकिएको नि, त्यही आइहाल्छ।
तर अन्तत के हो त भन्दाखेरि त्यही चुनावमा उहाँहरूको हालत के भयो, हाम्रो अवस्था कहाँ पुग्यो थाहा छ नि। अब अहिलेकै चुनावको कुरा गर्ने हो भने पनि एकदम ठुलो हुङ्कारका साथ चुनावी मैदानमा आएका शक्तिहरू देख्नु भने एक्ला एक्लै लड्दा के हुने रहेछ भन्ने त सङ्केत त देखियो होला। ल लडौँ न, नेकपा एमाले आह्वान गर्छ
इलाममा चाहिँ माओवादीको मतले काम गर्यो भन्यो एक थरी मान्छेले भने।
होइन। अब अलिअलि काम त गरेन म भन्दिनँ, सहकार्यमा हामी छौँ, उहाँहरूले समर्थन पनि गरेकै हो। तर हामीलाई राम्रोसँग थाहा छ माओवादीको जनमत पनि, नेता कार्यकर्ताहरूको पनि प्रवृत्ति हामीलाई थाहा छ, कतिपय मान्छेहरू बजारमा बिक्ने माल जस्तो बिक्री भएको पनि हामीलाई थाहा छ। त्यस कारण सबै जनमत उहाँहरूको मात्रै भोटले थपिएर जितेको भन्ने कुरा चाहिँ त्यो सत्य होइन।
माओवादीका कार्यकर्ता बिग्रिन्छन्।
नेकपा एमाले त्यसको पनि मद्दत केही न केही छ, तर नेकपा एमाले आफैमा चुनाव जित्न सक्ने ल्याकत राख्ने पार्टी हो।
माओवादी नभइदिएको भए पनि, माओवादी केन्द्रको समर्थन नभएको भए पनि इलाममा चाहिँ एमाले जित्थ्यो।
हामी जित्थ्यौँ, मजाले जित्थ्यौँ।
कोशी प्रदेशको सरकारमा केदार कार्कीले सङ्कल्प प्रस्ताव त अवैधानिक हो, त्यो हावाहुरी हो भन्नुभयो।
अब संसदले पास गरेको कुरा अवैधानिक भन्ने हो भने भोलि पर्सि उहाँले पास गरेका, हिजो अस्ति पास गरेका पनि त अवैधानिक मानिदिनु पर्यो नि होइन। संसदले बहुमतले पास गरेको कुरा चाहिँ अवैधानिक भन्न मिल्छ, त्यसको अदालत जानु पर्यो नि त। अदालतले अवैधानिक भन्यो भने ओके
अदालत जान्छु भनिसक्नु भएको छ उहाँले।
ठिक छ हो। यदि कुनै पनि संसदले गरेको निर्णय वा त्यसले पास गरेका विधिहरू होइन कानुनहरू अवैधानिक ठहर्याउन सक्ने एउटै निकाय हो, त्यो भनेको अदालत हो। उहाँहरूले अदालतबाट त्यसलाई अवैधानिक ठहर गरिदिनु भने त हामी मानिहाल्छौँ त, हामीले सधैँभरि अदालतको कुरा त सिरोपर गरेकै छौँ।
अहिले पछिल्लो पटक त अब अदालतले नै सरकार बनाइरहेछ।
कतिपय ठाउँमा होइन बनाइरहेछ, बनाइदियो, त्यसो भएको हुनाले चाहिँ भन्यो, त्यस कारणले बनाइरहेछ।
कुनै समय केन्द्रकै बनाइदियो, तोकेर प्रधानमन्त्री यति दिनमा बना पनि भन्यो अदालतले, अहिले प्रदेशतिर बनाइरहेछ।
त्यस कारणले अदालतले नै त्यो गर्यो भने त केही हामीलाई आपत्ति छैन।
अनि
मुख्य कुरा चाहिँ के हो भन्दाखेरि उहाँ अल्पमतमा सरकारमा परिसकेपछि नैतिक रूपमा पनि त्यो पद छोडेर खुरुक्कसँग बाटो मार्ग प्रशस्त गर्नुपर्छ कि पर्दैन। कोशी प्रदेशको मुख्यमन्त्रीलाई मेरो यो टेलिभिजनबाट सुनिलजी तपाईँ मार्फत के हो त भनाइ भने संसदमै माइनोरिटीमा परी परी पनि त्यसमा बसिरहन्छु भन्नु कुन नैतिकताले दिन्छ?
यही कुर्सीमा आएर कोशीका मुख्यमन्त्री केदार कार्कीले प्रश्न भन्नुभएको छ कि तलमाथि भयो भने अदालत जान्छु, न अझै तलमाथि भने राष्ट्रपति कार्यालयमा गएर उजुरिहाल्छु भन्नुभएको छ उहाँले।
त्यो पाइन्छ, दुइटै गर्न उहाँले पाउनुहुन्छ, उहाँका लागि खुल्ला छ, हामीले रोकेका छैनौँ। तर मूल चिज के हो भने संसदमा सरकार बनाउने आधार भनेको बलियो आधार, एउटै आधार भनेको त्यो भनेको बहुमत हो। पार्लियामेन्टमा बहुमत त चाहिन्छ।
अझै पनि चेप्ने प्रयास भयो भनेदेखि यो अन्तिम विकल्पको सरकार हो, सोच्नु होला मध्यावधिमा जान सक्छ भनेर पनि सङ्केत गर्नुभएको छ।
त्यो चाहिँ
एमाले मध्यावधिमा जाने तयारीमा हो।
एकदमै गलत कुरा हो त्यो, किनभने मध्यावधिमा जाने कुरा हामीले गरेका पनि छैनौँ र मध्यावधिमा जाने कुनै ठाउँै छैन। सम्मानित सर्वोच्च अदालतको फैसलाको सार के हो त भने त्यो बेला केपी ओलीका विरुद्ध भएको फैसला संसदमा सरकार बन्ने विकल्प रहेसम्म संसद विघटन गर्न पाइँदैन भनेको छ। जबकि त्यहाँ त कोशीमा त बहुमतले चाहिँ सङ्कल्प प्रस्तावै पास गरिसकेका छ, बहुमत त अर्कोसँग छ, अनि अब मुख्यमन्त्री चुनावमा जान्छु भन्न पाउनुहुन्छ। अब जहाँसम्म 68को धारा 68को 5 को कुरा हो, त्यो चाहिँ के हो भने विश्वासको मत त्यतिखेर उहाँले प्राप्त नगर्दाको परिस्थिति हो त्यो।
5
विश्वासको मत प्राप्त गरिसकेपछि फेरि त्यो चाहिँ 2मा फर्किन्छ। अब खुरुखुरु चाहिँ 5बाट अगाडि बढ्छु भन्न उहाँले पाउनु, विश्वासको मत त्यस बेला नपाउँदाखेरि एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, त्यो बेला उहाँले विश्वासको मत लिन नसकेको भए 5बाट त्यो विघटनतर्फ जान्थ्यो, अगाडि बढ्थ्यो। तर विश्वासको मत लिएपछि अब त्यो सरकार चाहिँ 68-2तिर आयो,
अब फर्किन्छ फेरि सरकार।
त्यो त फर्किनै पर्छ नि। विकल्प रहेसम्म चाहिँ विघटन गर्न पाइँदैन भन्ने सर्वोच्च अदालतको फैसलै छ, त्यहाँमाथि भएन
2.5 वर्षसम्म त फेरि अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भन्ने पनि छ त।
अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। तर माइनोरिटीमा परिसकेपछि त नैतिक रूपमा पनि त सरकारमा कसरी बस्ने, बजेट पास गर्नु पर्दो, नीति कार्यक्रम पास गर्नु पर्दो, बहुमत चाहिँ छैन तर म बसिरहन्छु भन्न पाइएला र?
उहाँ त एक इन्च पनि तलमाथि गर्दिनँ भन्नुभएको छ, प्रष्ट भन्नुभएको छ।
अब खै अब के हिसाबले भन्नुभएको छ, माथिको इक्वेसन चेन्ज होला, फेरि चाहिँ त्यहीँ भागभन्डाको हिसाबले पर्ला भन्ने आशा पनि होला, तर त्यो नैतिक धरातल उहाँसँग छैन, कसैसँग पनि छैन। त्यस्तो बेलामा उहाँले त्यो बल गर्नु हुँदैन।
भनेपछि गण्डकीको सरकार पनि जोगिन्छ, कोशीको पनि त्यो खालको हालत, गण्डकीको आजकल विश्वासको मत लिँदै हुन्छ खगराज अधिकारीले।
गण्डकीको सरकार त जोगिनै पर्यो नि। ठिक छ, बहुमत भएन भने जोगिँदैन के भयो त होइन, तर बहुमत न्यूनतम कुरा हो नि त, संसदमा बहुमत त चाहियो, बहुमत पुर्याउन सक्दाखेरि जोगिन्छ।
पछिल्लो समय माधव कुमार नेपालले सरकार छोड्ने धम्की दिनुभएको छ होइन। राजेन्द्र पाण्डे त प्रष्ट उहाँले यो सरकारले प्रचण्डले विश्वासको मत लिँदाखेरि नै उहाँले प्रष्ट भन्नुभएको छ यो सरकार थाहै होइन, कुनै पनि सरकार कुनै पनि समय ढल्छ भन्नुभएको छ। माधव नेपाल र शेरबहादुर देउवाको पनि छलफल भइरहेछ, शेखर कोइराला र केपी ओलीको पनि छलफल भइरहेछ। बजेट पछाडि कि बजेट अगाडि सरकार अर्को?
होइन, छलफलहरू त सबैसँग सबैको हुन्छ नै होइन, अहिले मात्रै होइन, त्यो कन्टिन्यू जारी नै प्रोसेस हो त्यो। अझ यस्तो अस्थिरताको द्योतको रूपमा संसद रहेको बेला अनेक किसिमका छलफलहरू नेताहरूको बिचमा हुने कुरालाई अन्यथा मान्न पनि भएन, स्वाभाविकै मान्छौँ हामी त्यसलाई। तर मुख्य कुरा के हो भने के सन्देश दिने जनतालाई? खालि कुर्सीका लागि जहाँ धेर मन्त्रालय पाइन्छ, जहाँ ठुल्ठुला मन्त्रालय पाइन्छ, जहाँ ठुलो पद पाइन्छ या प्रधानमन्त्री पाइन्छ हो ती कुद्छु भनेर चाहिँ कुद्ने हो भने मान्छेका बिचमा के बन्छ परिचय? ल एकचोटिलाई प्रधानमन्त्री बनिएला, एकचोटिलाई मन्त्री पनि पाइएला, त्यही अन्तिम हो त राजनीति गर्ने मान्छेका लागि। मन्त्री नभएका कैयौँ मान्छेहरू पनि त
तपाईँ 4-4 पटक चुनाव जित्दा पनि मन्त्री नभएको एमाले नेता हो होइन?
होइन, मन्त्री नभएर पनि होइन, मैले दुईचोटि चुनाव जितेँ गरेँ।
4-4 पटक चुनाव जित्नुभयो नि तपाईँले, खोटाङबाट दुईचोटि चुनाव जित्नुभयो, चारचोटि प्रतिस्पर्धा गर्नुभयो क्या।
त त्यो मुख्य कुरा के हो भने मन्त्री भयो भएन त्यो ठुलो कुरो होइन रहेछ। कैयौँ मान्छेहरू मन्त्री भएर पनि आज कहाँ छन् भन्दा नाम निशान छैन, होइन। त्यस कारणले गर्दाखेरि
तर राजनीति गर्ने मान्छेलाई त मन्त्री त्यो लक्ष्य नै हो नि।
होइन एउटा सामान्य मान्छेको एउटा केही कसैको रहर होला, लक्ष्य होला, तर मलाई के लाग्छ भने पद लक्ष्य होइन, असल र राम्रो काम गरेर जनताका बिचमा यो मान्छे पनि केही हो भन्ने बनाउन सकियो भने त्यही नै महत्त्वपूर्ण कुरा हो। कैयौँ पदमा नपुगेका मान्छेहरू पनि त राम्रै भएको छन्।
अहिले शेखर कोइरालाले प्रष्ट हिजो के भन्नु भने खास खास समयमा एमाले र कङ्ग्रेस मिल्नुपर्छ, मुलुकमा जटिल अवस्था आइरहेछ, डरलाग्दो चलखेलहरू भइरहेछन्, त्यसकारण काङ्ग्रेस र एमाले मिल्नुपर्छ, काङ्ग्रेस र एमालेको मिल्नुको विकल्प छैन, नभए मुलुक सकिन्छ भन्नुभएको छ।
शेखर कोइरालाको त्यो भनाइ धेरै राम्रो हो, तर कुरो के भने यो कुरा केही समय अगाडिदेखि नै आइरहेकै छ, तर त्यो कार्यान्वयन गर्ने उहाँहरूसँग ल्याकत छ कि छैन भन्ने मुख्य कुरा हो। ठुला पार्टीहरू मिलिदिए हुन्थ्यो, स्थायित्व हुन्थ्यो, कम्तीमा केही न केही विकास हुन्थ्यो, जनतामा चाहिँ नैराश्यता हट्थ्यो। किनभने जनताले यो कुर्सीको यो गोलचक्कर होइन, दिनानुदिनको कुर्सीको फेरबदल वास्तवमा जनताको नजरमा त्यो राम्रो भइरहेको छैन। यस्तो बेलामा चाहिँ बाँकी अवधि पुरै चल्ने गरी ठुला पार्टीहरू मिलेर बन्दिए हुन्थ्यो भन्ने कैयौँको चाहना छ, व्यवसायीहरूको छ, व्यापारीहरूको छ, देशलाई माया गर्ने मान्छेहरूको पनि छ।
थिर सरकार होस् भन्ने आम मानिसको चासोको विषय छ। अनि
तर मुख्य कुरा के हो भने त्यसमा नेपाली काङ्ग्रेसको मूल नेतृत्व तयार हुने स्थिति बन्नु पर्यो। काङ्ग्रेसको मूल नेतृत्वलाई के छ भने अहिले पनि बझाङ र इलामको चुनावले पनि उहाँहरूलाई के दिएको छ भने एक्ला एक्लै एमालेसँग लड्न सकिँदैन कि, फेरि पनि साना साना पार्टी चाहिँ राखिरहनुपर्छ कि, तिनैका काँधमा चढेर एमालेसँग लड्नुपर्छ कि, एक्लै त सकिँदैन कि भन्ने प्रकारको मनोविज्ञान काङ्ग्रेसको नेतृत्वमा रहेसम्म शेखर कोइरालाको त्यो भनाइ चाहिँ राम्रो हो भन्ने बाहेक अरू केही पनि छैन।
तात्विक रूपमा सार्थक हुन सक्दैन।
अब कार्यान्वयनमा आउनु पर्यो नि, मुख्य कुरा भनेको त काम नहुनु पर्यो। उहाँहरूको काम गर्ने ल्याकत त अहिलेसम्म देखिएको छैन, यो कुरा पहिल्यैदेखि उठिरहेछ, उहाँहरू त्यसमा तयार हुनु अब अहिलेसम्म देखिएको छैन, त्यही देखिन्छ
शेखर समूहको काङ्ग्रेसमा के लाग्दैन, जे लाग्छ शेरबहादुर देउवाको लाग्छ, त्यसकारण देउवाले नचाहेसम्म शेखरको इच्छाले पुरा हुनेवाला छैन।
देखिँदैन त्यस्तो, किनभने उहाँहरू चाहिँ स्वाभाविक रूपमा पार्टीभित्रको आन्तरिक उहाँहरूको चलखेल पनि होला, को बलियो हुने, को प्रधानमन्त्री हुने। अनि
देउवा ओली छलफल भइरहेछ, भित्रभित्र पनि खासाखुसो चलिरहेछ।
होइन, छलफल त सबैसँग हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर काङ्ग्रेसले एउटा कुरा के हो भने अहिलेको सरकारलाई ढालिदिउँ, पार्टीहरूको बिचमा झगडा मचाइदिउँ भनेर उहाँहरूले चाहिँ कुनै अतिरिक्त चाहिँ चलखेल गर्नुभएको, दाउपेच गर्नुभएको हो भने त्यो एमाले राम्रोसँग बुझ्छ। साँच्चीकै उहाँहरू अन्तर्मनदेखि तयार हो भने त्यही हिसाबले चाहिँ उहाँहरू आउन सक्नु पर्यो नि। त्यसमा त हामीले त भनेकै छौँ पहिलेदेखि,
अन्तर्मनदेखि तयार भएर कङ्ग्रेस आयो भने कङ्ग्रेस एमालेको सहकार्य हुन्छ।
एक शर्तमा हुन्छ, त्यो के हो त भने मुलुकको हितका लागि काम गर्ने शर्तमा, होइन, राष्ट्रियताको सम्वर्धन गर्ने शर्तमा र जनतामा पाता कस्ने सन्दर्भमा, विकासका लागि, राष्ट्रियताको संरक्षण गर्नका लागि या समग्रमा भनौँ जनतामा देखिएको निराशा तोड्ने अर्थमा र उत्साह जगाउने अर्थमा यदि चाहिँ उहाँहरू तयार हो भने हामीलाई त, हामी त देशको हित चाहने हो पार्टी, त्यस कारण नेकपा एमालेलाई केही आपत्ति छैन त्यो कुरा।
भ्रष्टाचारलाई पाता कस्ने सन्दर्भमा, विकास र सुशासन र समृद्धिको लागि। माधव नेपाल र शेरबहादुर देउवाको छलफल चाहिँ के त यो?
माधव नेपालले उता वार्ता गरेर यता धम्क्याउने, तिमीहरूको ढालिदिउँ भनेर थर्काउनु पनि खोज्नु भयो होला, त्यसमा केही छैन। एउटा कुरा के भने उहाँहरूलाई पो सरकारबाट गइसकेपछि बास सकिने हो कि खतम हो कि यो अन्तिम मौका हो भन्ने होला। एमालेलाई त के छ र? 84मा एक्लै बहुमत ल्याउने गरी हामी तयारीमा छौँ, त्यो अनुसारको साङ्गठनिक काम गरेका छौँ, त्यो अनुसारको चाहिँ व्यापक जनताका बिचमा पुग्दैछौँ, त्यही अनुसारको जनसङ्गठन परिचालन गरेका छौँ, पार्टी पङ्क्ति परिचालित छ, नेताहरू काममा हुनुहुन्छ, सङ्गठन चुस्त बनाउँदैछौँ भनेपछि त्यही अनुसारका नीतिहरू अघि सार्दैछौँ। हामी त 84मा एक्लै बहुमत ल्याउने तयारीमा छौँ, तर उहाँहरूलाई के होला भने यो अन्तिम मौका हो, यतिखेर पनि गुम्यो भने त बर्बाद हुन्छ भन्ने अनेक दाउपेचहरू होला।
माधव नेपालको राजनीतिक अथवा माधव नेपाल र माधव नेपालको पार्टीको राजनीति यो अन्तिम हो।
त्यो त जो कोहीले भन्छ, तपाईँ पनि भन्नुहुन्छ। अब यहाँ तपाईँले चाहिँ नि स्टुडियोमा बसेर रेकर्डमा भन्न नमिल्ला, तर बाहिर भन्नु पर्यो भने त सुनिलजीले पनि भन्नुहुन्छ, किनभने देशव्यापी रूपमा देखिएको कुरा त त्यही होला नि त। एउटा वडामा 8 भोट आउँछ, 6 चोटि चुनाव जितेको नेताको ओडामा भनेपछि जनमत कहाँ छ भन्ने त देखिएन। बझाङमा 1.5 वर्ष अगाडि जितेको ठाउँमा अहिले भोट चाहिँ आयो, एउटा स्ट्याटसले खलबलाइदियो भनेर तपाईँले नै सुनाउनु भयो अघि।
राजेन्द्र पाण्डेले सार्वजनिक कार्यक्रममा बोलेको मैले विषय उठान गरेको हुँ।
त्यो अब यस्तो यस्तो खालको चाहिँ नि ढोडाको लौरो जस्तो सङ्गठन, ढोडाको लौरो कति बेर टेक्न सकिन्छ भन्नु न,
कति कुन बेला भाँचिन्छ पत्तै हुँदैन। भनेपछि
एकैछिनमा चाहिँ लस्किन्छ।
अब माधव नेपाललाई हेपेर पनि हुँदैन नि।
हेप्नु त हामी कसैलाई हेप्दैनौँ, सबैलाई हामीले सम्मान गरेका छौँ। तर कुरो के एउटा हेक्का राख्नुपर्छ भने सम्मान वा अपमान भन्ने कुरा चाहिँ आफ्ना क्रियाकलापहरूमा भर पर्छ। एउटा कुरा चाहिँ इतिहासले कहिल्यै माफी गर्दैन, त्यो के हो भने एउटै पार्टीमा बसेर त्यही पार्टीमा आफैलाई हराएको अध्यक्षको सरकार, नेतृत्वको सरकार ढाल्न आफ्नो हस्ताक्षर, अमूल्य हस्ताक्षर दुरुपयोग गरेर त्यो हस्ताक्षर बेचेर चाहिँ तपाईँको चाहिँ अर्को पार्टीको नेतालाई प्रधानमन्त्री बनाउन, त्यो पनि सदाबहार प्रतिस्पर्धी पार्टीको सभापतिलाई प्रधानमन्त्री बनाउन सर्वोच्च अदालत र राष्ट्रपति कहाँ धाउने मान्छे हो उहाँ। र दुनियाँको कुनै पनि
त्यो बेइमानी त, त्यो बेइमानी यदि त्यसलाई बेइमानी हो भने प्रचण्डले पनि त्यो बेइमानी गरेका हुन् नि।
होइन, प्रचण्ड त बरु ल अलगै पृष्ठभूमिबाट आए चाहिँ एउटा पार्टी चाहिँ एकता गर्ने हामीले प्रयास गरेको हो। माधव नेपाल त यही पार्टीमा उहाँसँगै केपी ओली बाक्सा थापेर चुनाव लडेको हो अध्यक्षमा। अनि आफैलाई हराएको अध्यक्षको नेतृत्व मान्नु पर्दैन, उहाँलाई बिचैमा अध्यक्ष चाहियो, पेरिस डाँडामा गएर अध्यक्षको बोर्ड टाँसेर बस्नुभयो भने कुन नैतिकता हो? संसारको कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा यो तहको अनैतिकता प्रदर्शन गरिँदैन। गर्नै मन लागेको पार्टीमा बस्न सकिएन भने छोडेर गर्न सकिन्छ। त्यही पार्टीमा बसेर त्यही पार्टीको अध्यक्षको प्रधानमन्त्रीत्व सरकार कम्युनिस्ट पार्टीमा बसेर ढालेर अर्कोलाई बनाउन हिँड्ने, त्यो त वास्तवमा कहिले इतिहासमा कहिल्यै पनि माफी नहुने अनैतिकता, घोर अनैतिकता, अनैतिक क्रियाकलाप हो त्यो।
माधव नेपालको।
माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूको आज सजाय त्यसैको भोग्दै हुनुहुन्छ। जनमत देखियो नि त। अब उहाँहरूले फेरि पनि भोट माग्न जानुहोस् त, मुलुकका कुन ठाउँमा भोट माग्न जाने मान्छेले त त्यही सम्झिन्छन् झलझली। ठिक छ ल, केपी ओलीले हाम्रो नजरले, जनताको नजरले धेरै महान काम गर्नुभएको थियो। त्यो 3 वर्ष 4 महिना 26 दिन उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँले गरेका कामहरू इतिहासमा चाहिँ एउटा चाहिँ स्वर्ण अक्षरले लेखिन्छन् होइन। चीनसँग गरेको पारवन व्यापार सन्धिको कुरा गरौँ या चाहिँ तपाईँको त्यो बेला गरेका सम्पूर्ण राष्ट्रियताको सम्वर्धन गर्ने कुरा, नक्सा जारी गर्ने कुरा, अरू तमाम चाहिँ विकास निर्माणका कामहरू आज अहिले मुलुकभरि जति विकासका काम छन् त्यही बेलाका हुन् नि त। चाहे त्यो नागढुङ्गाको सुरुङको कुरा गरौँ, अहिले ब्रेक थ्रु गर्न अस्ति प्रधानमन्त्री गएर यसो थिच्दै हुनुहुन्थ्यो, त्यो केपी ओलीको भिजन होइन। अहिले तपाईँको
कोशी मरिनको
पर्सि 26 गते ब्रेक थ्रु हुँदैछ, तपाईँकै जिल्ला हो, ब्रेक थ्रु हुँदैछ पर्सि चाहिँ 26 गते होइन।
डाइभर्सनको कुरा गरौँ।
अस्ति म हेर्न पनि गएको थिएँ त्यहाँ कस्तो पूर्वाधार छ भनेर, त्यो पानी जाने ठाउँ खुरकोट नजिकै त्यो पनि हेरेँ मैले, उहाँ तल मरिनमा जहाँ पानी झर्दैछ त्यो पनि दुवै ठाउँ हेरेँ मैले, धेरै राम्रो पूर्वाधार बनाएको छ। त्यो पनि त कन्सेप्ट र स्टार्टिङ त केपी ओलीले गरेको, उहाँले शिलान्यास गरेको त्यहाँ लेखेकै छ। अरू थुप्रै अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरौँ या ठुल्ठुला उत्तर दक्षिण राजमार्गको कुरा गरौँ या मदन भण्डारी राजमार्ग कति फास्ट बन्यो, त्यो बाटो हिँड्नुपर्छ। अहिले तपाईँको सिन्धुली जानु पर्यो भने हामीले तपाईँको चाहिँ एउटा विकल्प यही बिपी राजमार्ग थियो भने अब अहिले कतिवटा विकल्पहरू भइसके। अहिले हामी सजिलैसँग यहाँबाट तपाईँ चाहिँ हेटौँडा पुगेर अनि मदन भण्डारी राजमार्गबाट सट्टै हामी सिन्धुली सदरमुकाम एकैछिनमा पुग्न सक्छौँ।
हामी एकचोटि सुनसरी पनि पुग्न सक्छौँ, चतरा पुग्न सक्छौँ।
फास्ट ट्र्याक अस्ति हेरियो, फास्ट ट्र्याक तपाईँको चाहिँ 150-200 अग्ला मिटर अग्ला चाहिँ पिलर बनेर पुल बन्दैछन्। त्यो फास्ट ट्र्याक बनिसक्दाखेरि एक घन्टामा यहाँबाट हामी 76 किलोमिटर चाहिँ जान सक्छौँ। भनेपछि यति ठुला ठुला पूर्वाधारहरू त्यही सरकारका पालामा भयो। ल अहिले यो 38 महिना त्यो अहिलेसम्मकै हिसाब गरौँ
होइन, अलिक बढी हिसाब किताब चाहिँ यो डेढ वर्ष गर्नुपर्छ अब।
न 1.5 वर्षको हिसाब गरौँ, तपाईँको अहिलेसम्म कुन परियोजना सुरु भए? त्यो बेला हाम्रो सरकार ढालिकन, केपी ओलीको सरकार ढालिकन यता आएर हेर्नुभयो भने एउटा पनि कुनै परियोजना सुरु भएको छैन। भएकालाई यसो बोलाएर उद्घाटन गर्ने भन्दा अरू केही भएको छैन। नयाँ न पुराना छन्, नयाँ। मेरो जिल्लामा भन्नुहुन्छ भने त्यो गठबन्धन आइकन
खोटाङमा
खोटाङमा यताको ढुङ्गो यता पार्ने पनि एउटा सिन्को भाँच्ने भन्छन् क्या बुढाबुढीहरूले पहाडे भाषामा, हाम्रो गाउँले भाषामा सिन्को भाँच्ने काम पनि भएको छैन गठबन्धन।
सिनको भाँच्ने पनि काम गरेन भनेपछि तपाईँले चुनाव पनि हार्नुभयो, बजेट पनि दिएनन् क्या तपाईँलाई?
चुनाव त गठबन्धनका कारणले हारियो। त्यसपछि त उहाँहरूको सरकार हो, मैले खासै ठुलो पहल पनि गरेको छैन, किनभने सरकारमा उहाँहरू हुनुहुन्छ, गएर देखाउनु पर्यो। तर उहाँहरूको चाहिँ त्यो ल्याकत देखिँदैन, सरकारमा भए पनि गर्न सक्नु भएको छैन। खोटाङमा हाम्रो खोटाङ करिब करिब जनसङ्ख्या र भूगोलमा चाहिँ 1% हिस्सा ओगट्छ मुलुकमा, करिब करिब झन्डै झन्डै नजिक नजिक। त्यो खोटाङ जिल्लामा हामीले चुनाव जित्दाखेरि 2% बजेट प्राप्त भएको थियो। अहिले 0.65 बजेट।
जम्मा भनेपछि विशाल भट्टराईको क्षेत्रलाई हेपेछन् गठबन्धनले, अघिल्लो गठबन्धनले हेपेछ।
होइन, हेपेको के भन्नु, उहाँहरूले चाहिँ आफ्नो क्षेत्र, आफ्ना आफ्ना निर्वाचन क्षेत्र, अलि ठुला पहुँचवालाका क्षेत्र, त्यहाँ त कसै न कसैले जित्या छ, जितेकोहरूको पहल हुनु पर्यो नि त, त्यो केही पनि देखिँदैन।
छ
यसको मतलब सार कुरा के हो त भन्दाखेरि विकास निर्माणको कुरामा पनि केपी ओली प्रधानमन्त्रीबाट हटिकन मुलुकमा चाहिँ यो अवधिभित्र कुनै पनि खास विकासले फड्को पनि मारेन, न कुनै कन्सेप्ट नयाँ आएको छ।
भनेपछि प्रचण्ड नेतृत्वको सरकारले विकास गर्न सक्दैन।
अब कहिलेकाहीँ नाटकको रूपमा यसो चाहिँ केही घटनाहरू स्टन्ट यताउति देखिन्छन् के
भ्रष्टाचारलाई खोजी खोजी पाचा कसो बनाएछन् प्रधानमन्त्री र गृहमन्त्रीले,
भनेको छ। अनि त्यहाँ के हुन्छ यसो फाइल पल्टाउँदै जाने, त्यहाँ एमाले खोज्दै जाने खोज्दै जाने, कतै भेटिन्छ कि भनेर काहीँ पनि नभेटिएपछि काङ्ग्रेस माओवादी खुरु खुरु देखिन थालेपछि अनि फाइल बन्द गर्ने, फ्याँक्ने।
प्याकअप गर्ने, थन्काउने।
अनि भन्ने के भने भ्रष्टाचारीलाई छोडिदिने। अचेल त त्यो भन्न पनि छोड्नुभयो। खुब नारायण काजीजीले पहिला खुब भन्नुहुन्थ्यो, अचेल त काहीँ पनि सुन्दैन।
अहिले रवि लामिछानेले भन्नुहुन्छ, रवि लामिछानेले भन्नुहुन्छ।
भन्नुहुन्छ। इलाममा मान्छेले हिजो अस्ति भनेको सुन्दै थिएँ म चाहिँ, के भयो भनेर भने त सहकारीमा यत्रो ठगी गर्ने मान्छेका पछि लागिएछ, कहाँ यस्तो गर्ने भनेर चाहिँ मान्छे झन्डा र ब्याज चाहिँ फाल्दै हिँडेको।
त्यो चाहिँ हेटौँडाको हो, इलामको होइन, हेटौँडाको।
होइन, उहाँ पनि देखियो, इलाममा पनि देखियो, यहाँ काठमाडौँको दुईवटा क्षेत्रमा पनि हिजो अस्ति देखिँदै थियो, आइरहेछ, व्यापक रूपमा आइरहेछ।
इलाममा पनि
के हो भने एउटा अस्थायी प्रकारका केही घटनाबाट
बझाङ र इलामको जितपछि एमाले थप उत्साहित भएको हो।
अनि एमालेमा कुनै त्यस्तो यो आउने बित्तिकै हामी टुप्पैमा पुग्यौँ भन्ने छैन। तर एउटा कुरा चाहिँ सन्देश, एउटा सन्देश चाहिँ
अब एकीकृत समाजवादीलाई नि तपाईँले ठिक पार्नुभयो, पहिचानवादीहरूको टाउको दुखाइको विषयमा बनाएको थियो कोशीमा, त्यसलाई पनि तपाईँले ठिक पार्नुभयो। घन्टीले त स्वीकार्यो, हाम्रो त मजाले टाउकोमा घन्टी बज्यो इलाममा भनेर उसको केन्द्रीय कमिटीको बैठकमा त्यो निष्कर्ष निकाल्यो।
एउटा सत्य कुरा के हो भन्दाखेरि हाम्रो देशमा विचारमा प्रष्ट भएको, गन्तव्यमा कुनै अलमल नभएको, आँटिलो, सुविचारित, सुव्यवस्थित र सुसङ्गठित पार्टी नेकपा एमाले हो। र एउटा कुरा के हो भने एमालेको नेतृत्व केपी ओली समकालीन राजनीतिक नेतृत्व मध्येको सर्वाधिक क्षमतावान नेता केपी ओली।
सर्वाधिक क्षमतावान नेता केपी ओली।
त्यो हरेक हिसाबले, चाहे त्यो बालबालिका, चाहे युवा, चाहे विद्यार्थी, चाहे वृद्ध, हरेक नागरिकको बिचमा लोकप्रिय नेता कोही छ भने त्यो केपी ओली। मान्छे किन केपी ओलीसँग सेल्फी खिच्न रुचाउँछन्, किन फोटो खिच्न, किन भेट्न रुचाउँछन्? आज तपाईँ बालकोट जानुभयो भने 1-2 घन्टा बस्नुभयो भने त्यहाँ को जाँदैनन्? त्यो सबै खाले मान्छेहरूको त्यहाँ चाहिँ एक किसिमले भेट्ने ठाउँ, पशुपति मन्दिर जस्तो कल्पना गरौँ न, त्यहाँ पूजा गर्न जाने
ए बालकोट अहिले पशुपति मन्दिर जस्तो भएको छ।
पूजा गर्ने मान्छे पशुपति जाला धुपबत्ती नै बोकेर, तर विचारको धुपबत्ती बोकेर विचार र सिद्धान्तको कुरा गर्ने
भट्टराई धेरै धेरै देवत्वकरण गर्यो भने पनि फेरि बिचल्ली हुन्छ नि।
यही आरोप लाग्छ। सत्य कुरा बोल्यो भने तपाईँको बारेमा आज मैले चाहिँ नि यहाँ टेलिभिजनमा सुनिल दाहाल एकदमै राम्रो पत्रकार हो भने कस्तो चाकडी गरेको बोलाइराखोस् भनेर चाकडी गर भन्छन् नि होइन मान्छेले। तर म सत्य भन्नै नपाउने क्या।
एक थरी मान्छेले भन्छन्।
तपाईँले मलाई चाहिँ नि कस्तो राम्रो इमान्दार नेता रहेछ भन्नु भने यसले चाकडी गर्यो भने हाम्रो त यो उल्टो खेद्ने चलन छ नि त। समकालीन राजनीतिमा केपी ओलीको बराबरको क्षमता भएको, भिजन भएको, आँट भएको र त्यो सक्रियता भएको नेता खोइ त। राति 1-2 बजीसम्म चाहिँ मान्छेसँग भेटघाट गर्नुहुन्छ। तपाईँ 1 बजे भेट्न जानु भने रिसाउनुहुन्न
भनेपछि अब छिटोभन्दा छिटो केपी ओली यो मुलुकको प्रधानमन्त्री बन्नु पर्यो।
होइन। केपीलाई प्रधानमन्त्री बन्न कुनै हतारो छैन। 84मा हामी एक्लै जितेर बहुमतले बनाउला।
मुलुक बनाउन त नेतृत्व चाहिन्छ नि त। ए 84मा
अहिले बने त राम्रो, अहिले बने त राम्रो, किन अरूभन्दा राम्रो गर्न सक्नुहुन्छ, त्यसमा कुनै दुविधै छैन होइन। किनभने हाम्रा पालामा चाहिँ राजस्व उठ्ने कुरा, आखिरी देश त त्यसैले चल्ने हो नि, कहिल्यै पनि लक्ष्यभन्दा कम भएन। कोभिडको टाइममा पनि आर्थिक वृद्धि दर सोचेको भन्दा राम्रो भयो। 7.1% आर्थिक वृद्धि दर केपी ओलीकै पालामा भएको हो। यो कुनै विशाल भट्टराईले वा एमालेका कार्यकर्ताले बनाएको इन्डिकेटर होइन यो, होइन। यो त एउटा जेन्युन संस्थाहरूले सार्वजनिक गर्ने रिपोर्ट हो त्यो।
त आरोप लाउनेहरूले के भन्छन् भन्दाखेरि भ्रष्टाचार मौलाउँछ अनि अनावश्यक ऋण ल्याउँछन् केपी ओलीले, राज्यलाई घाटाको मुलुक बनाउन खोज्छन्, अनावश्यक ठाउँमा लगेर टावर बनाइदिन्छन् लगायतका आरोपहरू लगाउँछन् फेरि एक थरी मान्छेले।
मान्छेहरू के भन्छन् भने विश्वमा जहाँसुकै तपाईँ जुनसुकै सहरमा जानुहोस्,
अहिले हेर्नुहोस् त त्यो झापाको टावरमा अनेक अनेक खालका चाहिँ टिप्पणी गरेर बसेका छन्।
कहाँ जाने होइन, तपाईँ चाहे दुबई जानुहोस्, चाहे अमेरिका जानुहोस्, चाहे युरोपका जुनसुकै देशमा जानुहोस्, मान्छेले त्यहाँ गएर कुनै सबभन्दा राम्रो पर्यटकीय स्थल कहाँ जानु पर्यो भन्यो भने मान्छेले टावरमा चढाउँछन्, अग्लोमा जान्छन्, त्यहाँबाट हेर्छन्, फोटो खिच्छन्। मान्छेको जिन्दगी रमाउनका लागि पनि हो नि होइन, रमाउन चाहने मान्छेका लागि त्यो पनि हो।
तर गरिबको झुप्रोमा अर्बको टावर किन भनिरहेछन् के?
होइन, एउटा कुरो के भने त्यो टावर बनेपछि त्यहाँ के भयो भनेर त्यहाँ गएर रिपोर्ट लिन सक्नु पर्यो नि, बुझ्नु पर्यो नि, त्यहाँका मान्छेहरूको समृद्धि, त्यहाँका मान्छेहरूको व्यापार व्यवसाय बढेको कुरा, त्यही ठाउँमा चाहिँ होटलहरू निर्माण भएको कुरा, त्यही ठाउँमा अरू ब्याङ्क लगायतका वित्तीय संस्थाहरू गएको कुरा, त्यहाँको जग्गाको मूल्य बढेको कुरा, एउटा गरिबले पनि तपाईँको चाहिँ त्यहाँको जग्गाको मूल्य चाहिँ भोलि पायो भने मुलुकका लागि त राम्रै भयो होला नि त। हो, त्यो प्रकारको संरचनाले बढ्ने परिवर्तन मान्छेहरू बुझ्दैनन् अनि के भन्छन् भने यो बेकारमा किन ठड्याएको होला
गरिबको झुप्रोको छेउमा अर्बको टावर केपीले किन उठाएको?
भन्छन् होइन। हो, तर एउटा के बुझ्दैनन् भने त्यो टावर बनेपछि त्यही गरिबको झुपडी पनि भोलि बिल्डिङमा रूपान्तरित हुन्छ। उसको चाहिँ 2 कट्ठा जमिन छ भने 1 कट्ठा बेचेर उसले चाहिँ यति धेरै पैसा पाउँछ त्यही टावरले गर्दा। त्यसपछि अर्को ठाउँमा त्यहाँ बाँकी रहेको 1 कट्ठामा भव्य बिल्डिङ बनाएर आरामले बस्न सक्छ भन्ने कुरातर्फ मान्छे देख्दैनन्। खालि किन बनाएको, त्यहाँ गएर बुझ्नु पर्यो नि, दमकमा गएर बुझ्नु पर्यो नि त्यो त्यहाँको बिजनेस टावरले के कति फाइदा दियो भन्ने कुरा। त्यो भिजन खोइ त अरू नेतासँग बनाउने कसैसँग छ त? अरूसँग केही पनि छैन। अनि के भन्छन् भने ए यस्ता गफ गरेर हुन्छ र, उखान गाएर हुन्छ र। उखान जान्दै नजान्नेले के भन्छ भने उखान बनेर हुन्छ भन्नु नि त।
उखान टुक्का
जान्ने भएदेखि उखान भन्दा भन्दा रोकेको छ र हामीले मुख बन्द गरिदिएको छैन। राम्रो उखान भन्नु, श्रोता भेला गर्नु, हाई हाई हुनु, ताली खानु, नेता मन त होला नि होइन।
त्यसरी चाहिँ मुलुक बन्दैन, उखान टुक्काले भन्छन् फेरि।
हो, एउटा त्यो चिज हो। एउटा त्यो चिज के हो भने मान्छे राजनीतिमा कस्तो हुन्छन् भने सुनिलजी, जे छैन त्यसको खोजी गर्छन्, भएको कुरालाई होच्याउँछन् मान्छेहरू होइन। घरमा चाहिँ राम्रोसँगले सुन्तला फलिरहेछ भने उसलाई त्यो घरको सुन्तलाको याद हुँदैन, अर्काको घरमा फलेको किवी चाहिँ मन पर्न थाल्छ क्या, या क्या गतिलो, मान्छेको स्वभाव हो नि त।
मान्छेको स्वभाव,
कुरो के हो भन्दाखेरि केपी शर्मा ओलीले जान्नुहुन्छ, उखान भन्न मिठो बोल्नुहुन्छ, सबै मान्छेको आकर्षण हुन्छ, उहाँका कुराहरू सुन्छन्। अहिले पनि भ्युवर्स हेर्दा हामी देखिहाल्छौँ त्यो कुरा, उहाँका स्ट्याटसहरू चाहिँ जनताले सुन्ने, उहाँको जनताको अपिल क्षमता।
सामाजिक सञ्जालमा एक्टिभनेस।
अनि मान्छेलाई के रिस उठ्छ भने उखान टुका भन्ने होइन।
खैर अब यो बजेट छ नि, बजेट
अब यस्तो स्वास्थ्यसँग किन कुद्नु भएको होला अरे, उहाँको सक्रियता देखेपछि रिस उठ्ने होइन। अब त्यस्तो खालको आरिस गरेर कोही भन्दैन।
बजेट समयमै ल्याउनुपर्छ, संविधानमा तोकेको छ। बजेट पास हुन्छ कि हुँदैन?
बजेट पास हुन्छ,
रवि लामिछानेको सहकारी सम्बन्धी केस नटुङ्गेसम्म नसल्टिएसम्म बजेट पास हुँदैन काङ्ग्रेसले भने,
काङ्ग्रेसले पास गराइदिने होइन नि त, हामीले होइन अवरोध गर्नुभयो भने विकल्प पनि होला नि।
अवरोध गर्छ नि त।
तर कुरो के हो भने हिजो अस्ति हामीले अवरोध गर्दाखेरि खुब ठुल्ठुला विरोध गर्नुहुन्थ्यो उहाँहरू, संसद अवरोध गर्ने, संसद त जसरी पनि चलाउनुपर्छ, जनताको आवाज बोल्नुपर्छ भन्नुहुन्थ्यो। अनि फेरि त्यही बाटो पक्री हिँड्न मिल्छ त? हिजो अस्ति बोलेको कुरा कि सबै फिर्ता गर्नु पर्यो, कि सोसियल मिडियामा कहीँ होला नि ती डिलिट गर्नु पर्यो। सबभन्दा धेरै कुर्लिने उहाँहरू होइन। हामीले जेन्युन इस्यु उठाएर सुनको कुरा उठायौँ हामीले। सुन चाहिँ गृहमन्त्री अर्थमन्त्रीले राखेका जम्मै मान्छे त्यहाँ हुँदाहुँदै टिआइएबाट स्वाट्ट बाहिर आएर चाहिँ सयौँ किलो सुन चाहिँ सिनामङ्गल र कहाँ पक्राउ पर्छ। सुरक्षाको त्यत्रो घेरा तोडेर आउँछ भनेपछि अब प्रहरीले, सिआइबीले, अरूले त्यहाँ मात्रै जाँचेर भएन, उच्च स्तरीय बनाऊ भनेर हामीले भन्यौँ। भन्दाखेरि उहाँहरू होइन संसद अवरोध गर्ने भनेर कुर्लिनुहुन्थ्यो। अनि अहिले चाहिँ फेरि उहाँहरू एउटा विषयलाई लिएर संसदै अवरोध गर्ने, त्यही बाटो अपनाउनु थियो भने हिजो अस्ति किन भन्नु त?
सहकारी हिजो छानबिन समिति बनाऊ भन्ने एमाले आज रविको विषयमा चाहिँ किन छानबिन समिति बनाउन तयार छैन?
त्यो त परिणाम देखियो नि, हामीले छानबिन गरिसकेपछि के परिणाम देखियो भने अनि ठिक छ, केही छैन, हामीलाई यो कुरो ठुलो कुरो होइन।
यो पनि सहकारीको पनि परिणाम आउन सक्छ भनिरहेको छन्। त्यो सुनको छानबिन समितिले महरा कृष्णबहादुर महरालाई पाता कसियो।
केही दिन भए पनि
होइन, अब सुन नल्याउने गरी, ल्याउन नसक्ने गरी, अवैधानिक तरिकाले छिर्न नसक्ने गरी त्यसका कमजोरीहरू के के हुन् जम्मै पत्ता लगाएर रिपोर्ट दिएको छ नि।
छ।
उहाँहरूकै सरकारले गठन गरेको, त्यसलाई लागू गर्ने बित्तिकै त कम्तीमा चाहिँ नि नेपालको बेइज्जती त भएन नि। त्यत्रो सुरक्षा निकाय भएको संवेदनशील ठाउँबाट एउटा अपराधीले हेर्नु न, पहिला एउटा भाषण गरे बोलेको थियो, म हात्ती छिराइदिन्छु भनेर, होइन,
कत्रो सेटिङ हुँदो रहेछ। अनि चार्ल्स शोभराजले सुनको हात्ती छिराइदिन्छु यो नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट।
म छिराइदिन्छु भनेर भन्यो। त्योभन्दा ठुलो अपमान नेपालका लागि केही हुँदैन नभन्दै त्यस्तै पनि देखियो। तर एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, 2074 सालको फाल्गुन 3 गते केपी ओली प्रधानमन्त्री भइसकेपछि 2078 सालको असारको 28 को सर्वोच्चको फैसलाबाट उहाँ हट्नुभयो। त्यो बिचको अवधिमा सुन अवैधानिक तरिकाले आएन। अगाडि 33 किलो सुनको त्योभन्दा 2074 सालको माघको कुरा हो त्यो, फागुनमा उहाँ प्रधानमन्त्री हुनुभयो 3 गते। त्यस बेलाको त्यो 33 किलो सुनको छानबिन गर्न उहाँले कोसिस गर्नुभयो, कतिपय ठाउँमा मान्छेहरू पक्राउ पनि परे, तर सुन बरामद हुन सकेन किनभने विदेश पुर्याइसकेका थिए, अपराधीहरूले त्यो सेटिङमा लगाएका थिए। तर त्यो बिचको अवधिमा त सुन आएन नि, सुन छिरेन नि त्यसरी अवैधानिक तरिकाले, बरु पहिले भएका घटनाहरूको छानबिन गरियो।
मान्छेको ज्यान गइसकेको थियो।
अब यो सरकार पछि गठबन्धन आइसकेपछि, काङ्ग्रेस र माओवादीको गठबन्धन आइसकेपछि धमाधम त्यसरी छिर्यो। त्यसलाई सदाका लागि अन्त्य गरौँ भनेर हामीले आयोग गठनको माग गरे हो। बन्यो पनि, बल्ल बल्ल बन्यो। तपाईँले भने जस्तो संसदै रोकेर भए पनि बनाउन हामीले बाध्य गऱ्यौँ। त्यो आइसकेपछि कम्तीमा अब त्यसका कमजोरीहरू के के हुन्, अब किन सुनलाई हामीले चाहिँ त्यहाँबाट आउन कसरी रोक्न सक्छौँ, सबै आइडियाहरू त्यसमा दिएको छ। भोलिलाई पनि त्यो काम लाग्छ।
हो, यस्तै खालको एमाले भने जस्तै छानबिन समिति सहकारीमा पनि बन्यो भनेदेखि सहकारीको अहिलेको यो सबै टन्डा साफ हुन्छ भन्छ काङ्ग्रेस।
होइन, सबै टन्टा साफ हुन्छ त म भन्न सक्दिनँ, तर कुरो के हो भने कम्तीमा पनि अब
हिजो प्रधानमन्त्रीले फेरि छानबिनको लागि त्यो तयारी हुँदैछ भनेर सङ्केत गर्नुभएको छ है।
ठिक छ, त्यो गर्नै पर्ने स्थिति हो, गर्नै पर्छ त्यो, किनभने यति धेरै निक्षेपकर्ताहरू पीडित हुनुहुन्छ, सहकारीको विश्वासले पैसा बचत गर्नुभयो, बचत गरिसकेपछि ठुला ठालुहरूले निर्णायक ठाउँमा बसेकाहरूले मनपरी गरे, थुप्रै सहकारीका पैसाहरू अपचलन भएका छन्।
अनि
सबैलाई म भन्दिनँ, कैयौँ सहकारीहरू राम्रा पनि छन्, व्यवस्थित चलेका पनि छन्, तर कतिपय सहकारीहरूले यति ठुलो बेइमानी गरेका छन्। अब बचतकर्ताहरूको पैसा त फिर्ता हुनुपर्छ, त्यस कारणले कुनै न कुनै हिसाबले छानबिन गरेर चाहे त्यहाँ जोसुकै किन नपरुन्, जतिसुकै ठुला पदमा बसेका मान्छे किन नहुन्, सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ।
हो, यो पनि यो सहकारीको विषयमा पनि रविको जुन विषय उठेको छ यसमा पनि छानबिन समिति बनाइदिउँ, झन्डै साफ भयो।
ठिक छ, छानबिन बनाउने कुरालाई त हामी इन्कार गर्दैनौँ, ठिक छ, छिटै बनाउँ बनाउँ बनाउँ, ठिक छ।
छिटो बनाउनु पर्यो, बजेट पास गर्नुपर्ने छ। अनि
सरकारको नेतृत्वकर्ता प्रचण्ड कमरेड हुनुहुन्छ होइन, उहाँहरूले त्यो छानबिनको तयारी गर्दै पनि हुनुहोला, छानबिन गठन गर्नै पर्छ। आयोग बनाउँ या जुनसुकै निकायबाट होस्, छानबिन गरेर अख्तियारले होस्, सिआइबीले होस्, जसरी होस्, छानबिन समिति बनाएर होस्, छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ र लुटेका पैसाहरू त्यो बचतकर्ताका हातमा जान दिनुपर्छ।
छानबिन समिति बनाएर होस्, तर मुलुकको गृहमन्त्री चाहिँ छानबिन समिति बनाउने हो भने सरकारमा बस्दिनँ भन्नुहुन्छ।
ठिक छ, नबस्न पनि पाउनुहुन्छ नि त, उहाँ बस्नै पर्ने, उहाँ नभई नचल्ने भन्ने त होइन होला। अब बस्नुहुन्न भने के भयो त?
हिसाब किताब त उहाँ बस्नै पर्छ, प्रचण्डको सरकार टिकाइ राख्ने भने उहाँ बस्नै पर्छ।
होइन, ठिक छ, सरकार एकछिनलाई जाला, सरकार भनेको लाखौँ सहकारीका बचतकर्ताहरूको पैसाप्रति बेखबर भएर जेसुकै होस् भनेर सरकार मात्रै जोगाएर हुँदैन।
70 लाख नेपालीहरू सहकारीमा आबद्ध छन् होइन, झन्डै 7 खर्ब सहकारी छ।
हो,
मुलुकको 3टा अङ्गमध्ये एउटा सहकारी एउटा पिलर हो अर्थतन्त्रको। आज धराशयी बन्दैछ, मान्छेहरू मरिरहेछन्।
त्यो त हामीले संविधानमै लेखेका छौँ, 3 खम्बे अर्थनीतिको कुरामा एउटा खम्बा सहकारी हो, त्यो त हामीले संविधानै लेखेका छौँ, हामीले सबैले मानेका छौँ त्यो कुरो।
अनि
अब सहकारीलाई यो रूपमा तहस नहस बनाउने
रवि लामिछानेले गर्दाखेरि छानबिन नहुने भयो।
छानबिन हुनैपर्छ, चाहे त्यहाँ रवि लामिछाने मात्रै किन नहोस्, जो सुकै किन नहोस्, तपाईँ हामी नै छौँ भने पनि त्यसको छानबिन हुनुपर्छ र कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यसलाई चाहिँ कुनै पनि हालतमा त्यसमा नजरअन्दाज गर्न मिल्दैन, बन्नुपर्छ एकदमै।
अब छिट्टै नै छानबिन समिति बन्छ।
त्यसमा चाहिँ हामी सबैको माग हो त्यो।
सरकार ढले ढलोस्, रविले सरकार छोडे छोडुन्,
होइन, जनताको पैसा वा बचतकर्ताको पैसासँग सरकारको कुर्सीको सौदाबाजी गर्नु हुँदैन,
जनताको हैन भुइँ मान्छेको बचतमा कुर्सीको सौदाबाजी गर्नु हुँदैन।
सौदाबाजी गर्न पाइँदैन। त्यसमा नेकपा एमाले किमार्थ पनि त्यसमा सम्झौता गर्दैन। हामीलाई सरकार चाहिएको होइन, जनताको न्याय चाहिएको हो।
जनताको पैसा चाहिँ नि चाहिएका बेला फिर्ता लिने गरी बचत गरे हो नि त। त्यो एउटा कुनै लुटेराले आएर लिएर जाओस् र खाइदियोस् सकोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने त भाइ एमाले केपी ओलीको कान्छो भाइ भन्छन्।
अब त्यो त केपी ओलीको सम्बन्ध बारेमा अन्यल भएका मान्छेहरूले भन्ने कुरा हो। यो दुनियाँमा केपी ओलीको कसैसँग पनि त्यो प्रकारको चाहिँ सम्बन्ध छैन, हिजो अस्ति पनि प्रमाणित हुँदै आएका कुरा हुन्। त्यसकारणले कुनै पनि गलत क्रियाकलाप गर्ने मान्छेसँग चाहे जोसुकै किन नहोस् त्योसँग केपी ओलीको त्यस्तो तपाईँले भने जस्तो सम्बन्ध हुँदैन। सम्बन्ध बोलीचाली सबैसँग होला, सबै जालान बालकोट सबैसँग कुराकानी होला, त्यो कुनै नौलो कुरो भएन। अपराधीहरू नै पनि कतिपय जालान जाँदैनन् भन्न सकिन्न, भेटघाट होला। तर मुख्य कुरा के हो त भने त्यो विषयमा सौदाबाजी गरेर जनताको करोडौँ अरबौँ बचतमा चाहिँ सौदाबाजी गरेर चाहिँ कुर्सीमा बसिरहन एमाले चाहँदैन।
यो नयाँ समीकरण बनेपछि के के नै हुन्छ जस्तो भाषण गरिएको थियो। अब पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्टममा अब प्रत्येक महिना एउटा उपलब्धिको घोषणा गर्छु यो संसदबाट भन्नुभएको थियो, रेकर्ड छ हामीसँग, अत्तो पत्तै छैन सरकारको त।
होइन, उहाँले जे सोच्नु भएको थियो त्यो रूपमा
हामी त आज एउटा भ्रष्टाचारी समातिन्छ, भोलि अर्को समातिन्छ भनेको समातिएको पनि बाहिरिएका छन्, हस्पिटलबाटै बाहिरिन्छन्।
होइन, उहाँले प्रयत्न गर्नुभएको होला। तर कुरो के भने प्रधानमन्त्री नै सरकारको सबभन्दा सर्वोच्च व्यक्ति हो, त्यो पदै त्यस्तो हो, कार्यकारी हो।
यो मुलुकको कार्यकारी हो, मुलुक चलाउने।
त्यसकारणले गर्दाखेरि उहाँलाई कहीँ कतै कसैले अवरोध गरेको छ भने त्यो भन्नु पर्यो, होइन भने उहाँले चाहिँ निष्फिक्रीसँग काम गरेर देखाउन सक्नुपर्छ। अहिले जनताले खोजेको काम हो होइन, त्यो भनेको के हो भने जनतामा देखिएको नैराश्यता हटाउने र जनताको इच्छा र चाहनालाई पुरा गर्न सम्बोधन गर्न सक्ने नेतृत्वको खोजी जनताले गरेका छन्। यस्तो बेलामा चाहिँ अब राम्रो विकल्प होइन, तर पनि एउटा विकल्पको रूपमा हामीले स्वीकार गरेका छौँ भने यस्तो बेलामा चाहिँ उहाँले काम गरेर अगाडि बढ्नुपर्छ।
अनि यस्तो शिथिल सरकार बोकेर एमाले कहिलेसम्म बस्छ त?
अनि अब यो यसको विकल्प पनि अरू अझ योभन्दा कमजोर होला, उपाय नै हामीसँग छैन। त्यसो भएर हामी मिसन 84 भनेर 84का लागि हामी पूर्ण तयारीमा छौँ र 84मा एक्लै लडेर कसैको सहारा बेगर होइन, त्यो प्रयत्न त जारी नै छ नि।
मिसन 81मा के गरौँ न? तपाईँले भर्खरै मिसन 81मा इलाम र बझाङमा चुनाव जित्नु भएको छ, मिसन 81मा के गरौँ न?
होइन, हामी प्रयत्नमा त छौँ।
अझै 3.5 वर्ष बाँकी नै छ उता।
ल, यदि चाहिँ जनताको या अरू पार्टीहरूको पनि त्यो आशा अपेक्षा हो भने ल एकपल्ट एमालेलाई जिम्मेवारी दिनुहोस् त, बाँकी 3 वर्षको अवधि नेकपा एमालेको नेतृत्वमा केपी ओलीको नेतृत्वमा चलाउँ, हामी निशर्त सहयोग गर्छौँ, तपाईँले चाहिँ राम्रो काम गरेर भनेर जिम्मा दिनुहोस् त। हामीले यो 3 वर्ष बाँकी अवधिमा हाम्रो पार्टीका अध्यक्ष केपी ओलीले उहाँहरूले कल्पनै नगरेको काम गरेर देखाउन, रिजल्ट दिन, परिणाम दिन सक्नुहुन्छ।
काङ्ग्रेससँग मिल्नुहोस्, यस्ता हिजो सूर्यबहादुर र लोकेन्द्र बहादुर जस्ता यी पार्टीहरू सबै बाहिरिन्छन्, उनीहरू साइजमा आउँछन्। काङ्ग्रेस र एमाले मिलेपछि पुगी पनि हाल्छ होइन?
ठिक छ, काङ्ग्रेस
त्यसकारण काङ्ग्रेस र एमाले मिलेपछि के होला कि?
त्यसबारेमा त मैले अघि पनि भने तपाईँसँग होइन, नेपाली काङ्ग्रेसले अहिले भनेको कुरा
नागरिक उन्मुक्ति पार्टी खोज्नुपर्ने, प्रचण्डको 32 सिट खोज्नुपर्ने, उता 21 सिट खोज्नुपर्ने रवि लामिछानेको
दाउपेच होइन भने, काङ्ग्रेसको दाउपेच होइन भने, नेपाली काङ्ग्रेस तयार हुन्छ भने, नेपाली काङ्ग्रेस एक्लै एमालेसँग चाहिँ म जान्छु, सहकार्य पनि गर्छु, आवश्यक पर्दा स्वस्थ प्रतिस्पर्धा पनि गर्छु भन्ने साहस काङ्ग्रेसमा छ भने जतिखेर पनि त्यो हुनसक्छ। र त्यसपछि के हुन्छ भने मुलुकमा अरू ठुला विकसित राष्ट्रहरूको जस्तै दुई पार्टी सिस्टम पनि हुनसक्छ होइन।
टु पार्टी सिस्टम एमाले अहिले चाहेकै यही छ।
यदि त्यस्तो भयो भने हो, दुईटा पार्टीको चाहिँ नि प्रतिस्पर्धा हुने, एउटाले राम्रो गर्दा एउटा आउँछ, अर्कोले बिगार्दा फेरि बदलिन्छ। त्यो स्वस्थ र मर्यादित प्रतिस्पर्धा हुने वातावरण बन्यो भने त कुनै ठुलो कुरो होइन। एमालेलाई त्यो कुरा चाहिँ स्वीकार्य नै छ। जति जति जनमत बाँडिन्छ, हाम्रो पार्टीको महासचिवले हिजो अस्ति पनि मिडियामा र भाषण गर्दाखेरि बोल्दै गरे मैले सुनेको थिएँ, जति जति जनमत बाँडिन्छ, साना पार्टीहरूमा बाँडिन्छ, त्यति त्यति मुलुकमा अस्थिरता हुन्छ। किनभने बहुमत कसैको नहुने अनि 2 सिट 4 सिट ल्याउनेहरू प्रधानमन्त्रीका खाना कुदिने,
अब उता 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 गठबन्धन काङ्ग्रेसको महासमितिको बैठकले गठबन्धन गर्दिन भनेपछि पुष्पकमल दाहाल प्रचण्ड एमालेको शरणमा आउनु भएको छ। अब तपाईँले फेरि यसो भनेपछि प्रचण्डको राजनीति यो मुलुकमा सकिएको हो त?
त्यो त सकिन्छ नै त म भन्दिनँ, तर उहाँहरू एक्लै एक्लै लड्न तयार हुनु पर्यो नि त, सबै एक्लै चुनाव लड्नु
त्यही एउटै कज हो, एउटै कज हो। 84मा गठबन्धन गर्नुहुन्न भनेर गगन थापाले एक किसिमको जुन बहस छेडे त्यसकै तर्सेर अहिले त्यो पुष्पकमल दाहाल प्रचण्ड केपी ओलीको आश्रममा आउनु भएको छ। अब तपाईँहरू पनि एक्ला एक्लै भनेपछि प्रचण्डलाई कहाँ दिने स्थान अब यो मुलुकको राजनीतिमा?
होइन, हामी त के चाहन्छौँ भने हाम्रो मुलुकमा चाहिँ सबै पार्टीहरूको बिचमा स्वस्थ र मर्यादित प्रतिस्पर्धा होस्, चुनाव पूर्व गठबन्धन नहोस्। हाम्रो निर्वाचन प्रणाली
अनि गठबन्धन नगरेको नजिकै साथीहरूलाई के गर्ने त नि?
अब त्यो त जे परिणाम आउँछ स्वीकार्नु पर्यो, आफ्नो स्ट्रेन्थ बढाउनु पर्यो, जनमत सिर्जना गर्न सक्नु पर्यो। कामले यत्रो प्रधानमन्त्री हुन मौका पाउनु भएको छ, त्यो देखाएर कामले मत बढाउन सक्नु पर्यो, आफ्ना गतिविधिले चाहिँ जनमत आकर्षित गर्न सक्नु पर्यो, त्यसपछि चुनाव लड्न तयार हुनु पर्यो। एक्ला एक्लै चुनाव लडौँ, चुनावमा चुनावपछि कसैको बहुमत नआउने अहिलेको निर्वाचन प्रणालीले गर्दाखेरि चाहिँ बहुमत सिर्जना गर्ने, त्यसपछि चाहिएछ भने प्रयत्न गर्दा भयो।
गठबन्धनको लत लागेका प्रचण्डलाई तपाईँले एक्ला एक्लै भनेपछि फेरि भड्किँदैन नि?
भड्केर के गर्ने र? उहाँले त अहिलेको यथार्थता बुझ्नु पर्यो नि, भड्केर मात्रै हुन्छ र? नेकपा एमाले के चाहन्छ भने आफ्नो सामर्थ्यमा चुनाव लडौँ, चुनाव पछि ल कसैको बहुमत आएनछ भने एउटा कुरा हो, तर अगाडि नै बहुमत आफ्ना नीति सिद्धान्त सारा एजेन्डा छोडेर अगाडि नै एक ठाउँ उभिने। त्यो पनि हिजो 79को चुनावमा त के भयो भने खालि एमालेलाई लक्षित गरेर एमालेलाई हराउने गरी एमालेलाई कुनै पनि हालतमा चुनाव जित्न नदिने शर्तमा चाहिँ भेला भएको शक्ति जस्तो भएको थियो त्यो गठबन्धन, जसले गर्दा न उसको बहुमत आयो। त्यत्रा 7वटा पार्टी मिल्दा पनि उहाँहरूको त बिचरा 138 त पुगेन, नपुगेपछि नै पुष्पकमलजी पुसको के अरे 10 गते बालकोट जानुभयो होइन, बहुमत भए त शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो होला।
ओहो।
भनेपछि त्यो गठबन्धनको हालत के हो भन्ने त त्यस बेला पनि देखिएकै कुरा हो होइन। अघि पनि तपाईँ र मेरो कुरा भयो, त्यो प्रतिकूल बेलामा पनि एमाले सबभन्दा धेरै लोकप्रिय मत प्राप्त गर्यो
समानुपातिकमा।
समानुपातिकमा होइन। प्रत्यक्षमा चाहिँ के भयो भने सबै एकै ठाउँ भएकाले अलिकति गाह्रो भएको हो होइन। त्यस कारणले के भयो भने हाम्रो मुख्य भनाइ भनेको के भने नेकपा एमाले अहिले मुलुकमा भएका कतिपय संवैधानिक त्रुटिहरू छन् भने यो 8 वर्ष 9 वर्षका दौरानमा हामीले जे अनुभूति गऱ्यौँ त्यसलाई सच्याउन पनि ठुला पार्टीहरू एक ठाउँ हुनुपर्छ। अहिले जनताको निराशा हटाउन पनि ठुला पार्टी एक ठाउँ हुनुपर्छ।
अब जनताको निराशा चाहिँ अब बालेन शाहको पार्टीले हटाउँछ भन्छन् एक थरी मान्छेहरू चाहिँ,
खै उहाँले पार्टी नै बनाउनु भएको छैन, अब अहिले नै के भन्न सकिन्छ होइन।
चर्चा छ बजारमा।
बनाउनु भएछ भने हेरौँला नि,
त्यो त एमाले त अलिक बाठो पार्टी छ, त्यसको पनि हिसाब किताब गरेर बस्छ क्या।
हामीलाई सबै हिसाब किताब छ। तपाईँको धेरै प्रयास भइरहेछ मुलुकमा, बाबुराम भट्टराईले नयाँ शक्ति खोल्नु भएन कि होइन, अब अरू अरू पनि
भीमरावलले अहिले फेरि अब क्षेत्रीय पार्टी खोल्ने भनेर चर्चा सुन्दैछु म, सुन्नु भएको छैन?
होइन, हामीले धेरै देखेका छौँ सबैका।
भीमरावलले पनि पार्टी खोल्छु भनेको छ।
ठिक छ, पार्टी खोल्ने, पार्टी गतिविधि गर्ने, भोट माग्ने हक त हामीले संविधानले सबैलाई दिएकै छ नि त होइन।
होइन, भीमरावले पार्टी खोल्यो भने त सुदूरपश्चिममा त एमालेलाई धक्का लाग्छ नि।
तर भीमरावलजी पार्टी खोलेर जानुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँले 11औं महाधिवेशनपछि एमालेको कुनै जिम्मेवारी पाउनु होला, किनभने उहाँले 10औंमा चाहिँ उपाध्यक्ष बस्दिनुहोस् भनेर त्यत्रो 1800 प्रतिनिधिका बिचमा केपीओलीले आह्वान गर्दा उहाँ नमान्नु भएको, अध्यक्ष नै लड्नुभयो। अब 10औं र 11औंको बिचमा त उहाँको जिम्मेवारी पाउने कुरो भएन, अध्यक्ष पराजित हुनुभएको हो। अब उहाँले 11औं महाधिवेशनपछि फेरि एमालेको मूलधारमा पार्टीमा आएर काम गर्न सक्नुहुन्छ, हामी उहाँलाई जिताउँछौँ। त्यसकारण अहिले उहाँले धैर्यता तोड्नु हुँदैन।
अस्ति तपाईँको सम्पन्न बैठकमा पनि त्यो सम्मेलनमा पनि भीमरावलाई आमन्त्रण गर्नु भएन।
होइन, आमन्त्रण गर्नु पर्दैन। एमालेका मान्छेहरू जसलाई परिभाषित थियो नि उहाँ पनि त्यसमा पर्नुहुन्छ, सल्लाहकार हो, स्वतः त्यहाँभित्र जाने हो। मलाई पनि कसैले बोलाएको होइन, हामीलाई चाहिँ स्वतः तपाईँको चाहिँ त्यो
अध्यक्षको प्रतिस्पर्धीलाई चाहिँ त्यसरी चाहिँ आधिकारिक रूपमा बोलाउनु पर्दैन भन्दै हुन्थ्यो।
होइन। अध्यक्षको प्रतिस्पर्धी जति जम्मै बोलाउने, जिल्ला जिल्लामा वडा वडामा पालिकै पछि के हुन्छ भने प्रत्येक ठाउँमा अध्यक्षका प्रत्याशी होलान्, ती जम्मैलाई चाहिँ तपाईँको चाहिँ उत्तिकै महत्त्व दिएर त्यसो गर्दै गइसकेपछि मान्छे के हुन्छ भने भोलि पर्सि सबभन्दा ठुलोसँग प्रतिस्पर्धा गर्छु भन्नेतिर लाग्ला, त्यसले त कुनै परिणाम दिँदैन।
केन्द्र केपी ओलीसँग प्रतिस्पर्धा गरेको भीमरावलाई कहाँ वडा अध्यक्ष जस्तो भनेर मूल्याङ्कन गरेर हुन्छ त नि?
उहाँले आफैले स्वीकार गरेको बाटो हो यो। केपी ओलीले 1800 मान्छेको
भीमरावलले, डाक्टर भीमरावले आफैले स्वीकारेको बाटो हो यो।
हो त, करतल ध्वनिका साथ ताली पड्काएर 1800 प्रतिनिधिले केपी ओलीको भनाइ मानेर उपाध्यक्ष बस्दिनुहोस् भन्दाखेरि उहाँ ठाडै इन्कार गरेर उपाध्यक्ष नबसेर चाहिँ अनि त्यसपछि उहाँ चुनाव लड्नुभयो। चुनाव हारेपछि फेरि मलाई त्यो जिम्मेवारी चाहियो भन्न मिल्छ त भनेको। अहिले मैले अब संसदको चाहिँ पराजित भएपछि संसदको लोगो चाहियो, म त्यहाँ जान पाउनु पर्यो भन्न मिल्छ र भनेको।
राष्ट्रिय सभा पनि खोज्नु भयो नि तपाईँले त।
पर्खिनु पर्यो, केही पनि खोज्नु हुँदैन। अब अर्कोपल्ट चुनाव लड्न तयार हुनुपर्छ। कहाँ जाने तपाईँको अब हार्दै अनि बिच हामी त सिङ्गो पार्टी मिसन 84मा छ, 84मा हामीले बहुमत ल्याउनुपर्छ, जित्नुपर्छ।
भने तपाईँ नै मिसन 84 मा लागिसक्नुभयो।
तर त्यो जित्न भनेको कसैलाई मन्त्री प्रधानमन्त्री बनाउन होइन, त्यो मुलुक बदल्नका लागि साँच्चै एमाले काम गरेर देखाउँछ भनेर देखाउनका लागि नै हामी गर्ने।
अब यो पछिल्लो एउटा घटना सार्वजनिक भएको छ, सिधाकुरा.com र अदालतको टसल परिरहेछ। यसलाई अब तपाईँ एउटा पार्टीको नेता होइन, संविधान सभा सदस्य के भन्नुहुन्छ?
अब यो
यो घटना तपाईँले सुन्नु भएको छ नि, यो पछिल्लो समय एउटा सेटिङ काण्ड।
अदालती केसमा अब धेरै किन बोल्नु होइन, तर एउटा कुरो के हो त भन्दाखेरि कुनै पनि मिडियाले सत्य तथ्यमा आधारित भएर समाचार लेख्नुपर्छ। कुनै पनि कुरालाई चाहिँ आफ्नो हितमा दुरुपयोग गर्ने प्रयास गर्नु हुँदैन कुनै पनि मिडियाले, कसैले पनि र
पहुँचवाला हुँ भन्नेले पनि काहीँ बसेर सेटिङ गर्नु पनि भएन, मुलुक सेटिङ पनि गर्नु भएन, अदालतदेखि सरकारसम्म।
कसैले पनि गर्नु भएन। हो, अनुचित प्रकारका सेटिङहरू या चाहिँ कसैलाई तल पार्न, कसैलाई हराउन गरिने सेटिङहरू वा कसैलाई नियोजित रूपमा बदनाम गर्ने मिडियाको प्रयासहरू, यी सबै जनताले एक दिन बुझ्छन् पनि, जनताले इन्कार पनि गर्छन् र त्यो खालका शक्तिहरूलाई चाहिँ जनताले पनि स्वीकार गर्दैन। त्यो बाटो कसैले पनि रोज्नु हुँदैन।
ठ्याक्कै समय सक्यो। समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सुनिलजी।
आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम, उठेका सवालहरू, सरकार, सदन, प्रदेश सरकार र त्योसँगै सहकारी लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य विशाल भट्टराई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।